गर्दाखेरि चाहिँ आवाजै बुझिन्न। हेलो एन्ड नमस्ते गाइज, सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। सो गाइज, हिजोको भ्लग हेरिसक्नुभयो होला के कस्तो भयो होइन। आज चाहिँ म फेरि दाङ जाँदैछु, एकदम हतार हतार भर्खर चर्चबाट निस्किरहेको होइन। 2 बजीको गाडी हो। 2 बजीको गाडीमा चाहिँ आज एउटा गाडी शनिबार भएर एउटा गाडी नलागेर यो गाडी चाहिँ 12:30 बजी नै हिँड्न ला भावनाले चाहिँ अब एक त बज्न लागिसक्यो। म हतार हतारमा रुमतिर गइरहेको छु चर्चबाट निस्केर। अब रुममा गएर चेन्ज गरेर होइन रेडी भएर चाहिँ जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी 800 सब्सक्राइबमा चाहिँ कम्प्लिट गर्न लागेको छौँ। सो हेर्दै गर्नु होला है त।
5 minutes later.
ल गाइस, रेडी सेडी भइयो, निस्कियो अब होइन। ब्याग चाहिँ अलिक खतम नै छ, अब दाङमा गएर किन्नुपर्छ। गाडी पनि आइसक्यो, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ बाटोमा के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ यही गाडीमा हो जाने, हामी जाने यही गाडीमा हो। दाइ आज किन यति छिटो हो? दाइ गइहाल्ने हो, मेरो सिट त पछि हो क्या नि।
अहिले नै जाऊँ न, अहिले बस।
ल बाटोमा भेटौँ ल गाइज। ल अब हामी चाहिँ दुधीखोला आइपुग्यौँ। अब यहाँ चाहिँ मान्छेहरूलाई हाल्नुहुन्छ, त्यसपछि चाहिँ हामी हिँड्छौँ। मेरो सिट चाहिँ पछाडि हो, के हुन्छ हेरौँ होइन। खासमा चाहिँ सिट पछाडि हो, अगाडि बसिरहेको छु। अहिले मान्छे आउनुभयो भने चाहिँ छोडिदिनु होला सायद। भ्लगलाई यतै गर्नु होला, इन्जोय गर्नु होला। बाटोको भ्यूहरू म तपाईँहरूलाई देखाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै स्टार्ट गर्नेछौँ हामी आजको भ्लग है त। सो अब यो चाहिँ काठमाडौँको गाडी जिप्रका हो, यो जिल्ला प्रहरी कार्यालय। ल साइडमा काउन्टर छ।
कुनमा हो?
यसको लक कसरी हो?
फाइनली सिद्धचोर आइपुग्यौँ हामी। अब यहाँनिर इन्ट्री गर्नुपर्छ, त्यसपछि चाहिँ हामी चलिदिन्छौँ है त। त्यही हो, हेर्दै गर्नु होला। ल अब हामी चकचकै आइपुग्यौँ, खाजासाजा खाएर निस्किन्छौँ। लास्ट बोर लगाइरहेको यार, कसम यस्तो निद लागिरह, पुरै झ्याउ लगाइरह। ल खाजा खाएर निस्किन्छौँ है त। फेरि भ्लग अलि खल्लो खल्लो टाइपको छ, अब बोल्ने भन्दा के बुझिँदैन, सो त्यही निस्किन्छ है त।
A few moments later.
यो ठाउँ हेर्नु न, एकदम बवाल पिसफुल छ, मा कसम एकदम शान्त होइन। ल खाजासाजा खाइयो, अब चाहिँ हामी गाडीमा चढेर निस्किनु पर्ने हुन्छ। म तपाईँहरूलाई चाहिँ सिधै सिनेमेटिक सर्टहरू मात्र देखाउने छु होइन। सो भ्लग गर्दाखेरि चाहिँ आवाजै बुझिन्न क्या, तपाईँहरूले आवाजै बुझिन्न, सो हेरेर इन्जोय गर्नु होला है त। ल अहिले चाहिँ टोइलेटको लागि रोकिदिएको छ दाइले, अनि यो बिचमा चाहिँ आवाजै आउँदैन कि भ्लग गर्ने बेला, सो भिडियो बनाएर हुन्छु, आवाजै आउँदैन। त्यही हो, अब सिधै घर गएर भेट्नुपर्छ है त। ल तुलसीपुर चोक आइयो, दाइले लिन आइराख्नु भएको छ अरे मलाई। म चाहिँ गाडीबाट झरेर निस्किरहेको छु। अब बाटोमा के भ्लग बनाउनै पाइएन कि यार, कस्तो होइन। अब के भन्छ, आवाजै नआउने, गाडीको हावाले बतासले आवाजै नआउने। अनि यता फेरि रात पनि परिसकेको थियो, त्यही भएर भ्लग बनाइन होइन। अब भ्लग खासै त्यस्तो केही भएन। सो अहिले चाहिँ म सिधै दाइलाई भेटेर चाहिँ रुममा गएर भेट्छु है त तपाईँहरूसँग, त्यसपछि गफ हान्नुपर्छ आज। कहाँदेखि हो? भारी छ है ज्यान। ओइ सन्चै हुनुहुन्छ?